नमस्कार। युट्युब, फेसबुक लगायत अन्य सामाजिक सञ्जाल मार्फत नेपाल दर्पण हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म दिनमणि पाण्डे। हरितालिका तीजको अवसरमा दुबईमा पहिलो पटक सामूहिक ऋषि पञ्चमी कार्यक्रम आयोजना गरिएको छ। 1 सेप्टेम्बरका दिन भोले बाबा ज्योतिष सेवा केन्द्रले बर्दुबई स्थित हिमचुली रेस्टुरेन्टमा उक्त कार्यक्रम आयोजना गरेको हो। उक्त कार्यक्रममा दर्जनौं महिलाहरू सहभागी भएर ऋषि पञ्चमी घुमेका थिए। ज्योतिष तथा गुरु बालव्यास श्रवण न्यौपानेको नेतृत्वमा उक्त कार्यक्रम आयोजना गरिएको थियो। प्रवासको ठाउँमा यसरी ऋषि पञ्चमी घुम्न पाउँदा महिलाहरूले खुसी व्यक्त गरेका थिए। उनीहरूले आफूहरूलाई नेपालमै भए जस्तो अनुभव भएको बताए। विदेशमा पनि यसरी ऋषि पञ्चमी घुम्ने वातावरण मिलाइदिएकोमा महिलाहरूले न्यौपाने गुरुप्रति सम्मान व्यक्त गर्नुको साथै धन्यवाद व्यक्त गरे। यसै गरी गुरु न्यौपानेले पनि आफू बर्दुबईमा पहिलो पटक ऐतिहासिक कार्यक्रम सम्पन्न गर्न सफल भएको बताए। आजको दिन रजस्वला हुन सुरु भइसकेका महिलाहरूले रजस्वला हुँदा आफूबाट केही गल्ती या अमर्यादित क्रियाकलाप भएको भए ती कुराहरूको शुद्धाशुद्धिका लागि पूजा अर्चना गर्ने परम्परा रहेको छ। उक्त कार्यक्रमलाई बर्दुबई स्थित मन्दिरका पुजारी दिनेश पण्डित र हिमचुली रेस्टुरेन्टले सघाएको थियो। धन्यवाद।
हे श्री गणेशाय नमः, तिम्रै कीर्तन गाउँछु, केही उपाय बताऊ प्रभु कसरी मुक्ति पाउँछु, कहिले होला सवारी शिव जटाधारी, कहिले होला।